मैले राजनीति महसुस गरेको 36 वर्ष भएछ। यो 36 वर्षमा हामीले यो समाजको परिवर्तनहरूलाई खोज्यौँ भनेदेखि स्वतन्त्रता बाहेक, विशेष गरेर बोल्ने स्वतन्त्रता बाहेक मान्छेको जीवनमा परिवर्तन चाहिँ खासै भएको देखिएन। बरु राजनीतिमा यति धेरै व्यथिति देखियो कि यो 36 वर्षमा हामीले 25 जना प्रधानमन्त्री देखेछौँ, कि करिब करिब 1200 जना मन्त्री देखेछौँ र 3300 जनाभन्दा बढी चाहिँ सांसदहरू देखेछौँ। यो 36 वर्षमा यी 3300 जना मान्छेलाई के अरे जागिर खुवाउने बाहेक नि अर्को ठुलो खासै कुराहरू भएको रहन्छ र नियमित रूपमा हुने विकास बाहेक हामीले जनताको आधारभूत जनताको जीवनै बदल्ने गरेर यो बिचमा चाहिँ कुनै खालको परिवर्तनहरू भएको देखिएन। हामीले त्यसका इन्डिकेटरहरू हेर्नुपर्छ। हामीले जस्तै किसानहरूको आँखाबाट हेऱ्यौँ भनेदेखि अहिले किसानहरूको जीवन सबैभन्दा बढी ध्वस्त छ कि यो 36 वर्षमा किसानको जीवन परिवर्तन भएन। अझ भन्ने हो भनेदेखि त कृषक हुनु भनेको सबभन्दा गए गुज्रेको जीवन जिउनु हो भन्ने मूल्य मान्यता स्थापित भयो कि श्रम गरेर खाने मान्छे सबैभन्दा काम नलाग्ने बुद्धिहीन हो भन्ने एउटा भाष्य निर्माण भएर गयो। त्यसैले श्रम क्षेत्र यो 36 वर्षमा सबै कुराले ध्वस्त बनायो। मूल्य मान्यताको दृष्टिले पनि ध्वस्त भयो, दृष्टिकोणको हिसाबले नै ध्वस्त भयो। र अर्को चाहिँ हामीले मजदुरहरूको आँखाबाट हेऱ्यौँ भने पनि मजदुर आन्दोलन, मजदुरहरूको जीवन पनि यो 36 वर्षमा सबै कुरोले ध्वस्त भयो। अब महिला अधिकारको आँखाबाट हेर्दाखेरि पनि समावेशीको क्षेत्रमा काहीँ र कुनै कुनै अलिअलि हकहरू स्थापित भएको देखियो भने पनि महिलाहरूको आधारभूत जीवनमा पनि परिवर्तन भएको देखिएन कि पितृसत्ताले जे जे कुरो निर्माण गर्यो, पितृसत्ताले जे जे सामाजिक मूल्य मान्यता र दृष्टिकोणहरू निर्माण गर्यो, त्यो दृष्टिकोणलाई यो 36 वर्षको राजनीतिले यो संस्कारलाई भत्काउन पनि सकेन। महिलाहरू पनि यो को जीवन पनि यो राजनीतिले बदल्न सकेन। अर्को कुरो जनजातिहरूको सवालमा पनि यो 36 वर्ष सफल हुन सकेन। उनीहरूले पहिचानको कुरा गरे, उनीहरूको जीवनको कुरा गरे। आम रूपमा हिजो चाहिँ उपेक्षामा परेको उत्पीडित समुदाय पनि को पनि जीवन चाहिँ बदलिएन। त्यसो हुँदा अब हामीले अर्को दलितहरूको आँखाबाट हेऱ्यौँ भने यो 36 वर्षमा दलितहरूको जीवन त झन् बढी ध्वस्त भएको छ कि यो दलितहरूको जीवन काहीँ कुनै पनि हिसाबले सन्तुष्टि हुने अवस्था छैन। साँच्चीकै भन्यो भने सामाजिक न्यायको अवस्थालाई हेरियो भने इतिहासको सबैभन्दा बढी सामाजिक न्याय चाहिँ ध्वस्त भएको अवस्था देखियो। अदालतमा न्याय नपाउने अवस्था बन्यो। राजनीतिक प्रणालीमा अधिकारको विषयमा छलफल नगर्ने अवस्था बन्यो। साँच्चीकै भन्यो भने पार्लियामेन्टमा एक अर्कालाई गाली गर्ने बाहेक, एक अर्कालाई के अरे चाहिँ होच्याउने बाहेक देश बनाउने, समाज बनाउने विषयमा कहिले पनि छलफल भएन। जसको प्रतिनिधित्व गरेर संसद मन्त्रीहरू बने तिनलाई पनि यस्तो बाध्य बनायो कि अधिकारवादी आन्दोलनको सवालमा बोल्नै नदिने र खास नेता नेतृत्व र पार्टीहरूको पक्षमा मात्र बोल्नुपर्ने बाध्यात्मक स्थितिको सिर्जना भयो। त्यसैले दलितहरूको जीवन पनि यसले बदल्न सकेन। त्यसो हुँदा यो 36 वर्ष चाहिँ नेपाली राजनीतिमा चाहिँ हामीले सुखानुभूति गर्नुपर्ने अथवा हर्ष मान्नुपर्ने केही पनि देखेन। खास रूपमा जसको निमित्त यो व्यवस्था ल्याइएको थियो त्यही वर्गले चाहिँ यो व्यवस्थाको चाहिँ अनुभवै गर्न पाएन, यसले चाहिँ परिवर्तनको महसुसै गर्न पाएन। हिजो पञ्चायतमा राणाकालमा जुन जुन वर्गले चाहिँ त्यो व्यवस्थाबाट चाहिँ लाभ लिएका थिए, यो व्यवस्थामा पनि त्यही वर्गले लाभ लियो।